दर्शकवृन्द, भर्खरै मात्रै हामी ताप्लेजुङ स्थित आइसकेका छौँ र यहाँ चाहिँ नो केबल कार पक्षले चाहिँ भोलिबाट फेरि पनि हेर्नुहोस् यहाँनिर ताप्लेजुङ बजारको ग्लोबल आइएमई बन्द भइरहेको दृश्यमा देख्न सक्नुहुनेछ। के हुन्छ भन्ने विषयमा सम्पूर्ण कुरा यहाँ हामीले गराएका छौँ। भिडियोलाई अन्तिम समय हेरी सक्दो सेयर गर्नुहोला। पूर्ण देश विदेशमा रहनुहुने सम्पूर्णको लागि हामीले यहीँबाट चाहिँ जानकारी दिएका छौँ। यस भिडियोलाई हेर्नुहोला र सेयर गरिदिनुहोला। यो हामी अहिले प्रत्यक्ष तपाईँहरूलाई देखाइरहेका छौँ ताप्लेजुङ बजारकै छेउमा रहेको यी ग्लोबल आइएमई बन्द भइरहेको दृश्यमा हामी तपाईँहरूलाई प्रत्यक्ष देखाइरहेका छौँ।
दर्शक, यति बेला हामी ताप्लेजुङबाट तपाईँहरूमा आज एउटा विशेष भिडियो लिएर उपस्थित भएको छौँ र यति बेला मुकुमुङमा केबल कार खारेजीको मागलाई लिएर आन्दोलन चर्किएको अवस्था छ र ताप्लेजुङ छिर्नको लागि सुरक्षा निकायले कडी कडाई पनि गरेको अवस्था छ र आजबाट चाहिँ उहाँहरूले पैदल यात्रा सुरु पनि गर्नुभएको छ मुकुमुङ बचाउको लागि। र मुकुमुङ केबल कार खारेजीका सङ्घर्ष समितिका संयोजक हुनुहुन्छ हामीसँग खगेन्द्र फेम्बुजी, यहाँसँग विशेष विशेष कुराकानी गर्छौँ। यहाँलाई म स्वागत गर्न चाहन्छु। नमस्कार सेवारो।
धन्यवाद सेवाहरू, नमस्कार।
जस्तो आजबाट तपाईँहरूले विशेष आन्दोलन सुरु गर्नुभएको छ होइन, पदयात्रा भनेर, यसलाई कसरी अगाडि बढाउँदै हुनुहुन्छ?
हाम्रो आन्दोलन विगत 6-7 वर्ष अगाडिदेखि नै अब हामीले यो आन्दोलन भइरहेछ, तर राज्यले धेरै दमन गर्दै आएको, केबल कार कम्पनी राज्यले एकदमै संरक्षण गरेर दमन गरेर गोली समेत चलिसकेको अवस्था छ। त्यसो भएको हुनाले हामीले लोकतान्त्रिक विधि प्रक्रिया अनुसार चाहिँ हामीले शान्तिपूर्ण पदयात्रा हामीले अगाडि बढाउँदैछौँ। आजदेखि 8 गतिसम्म भनेका छौँ हामीले। हजुर,
भनेपछि अहिले जसरी चाहिँ अन्य जिल्लाहरूबाट पनि तपाईँहरूको शुद्धक्षकहरू होइन आन्दोलन सङ्घर्ष समितिका चाहिँ सहयोद्धाहरू आउँदै गर्दाखेरि प्रहरीहरूले एकदम बाटोमा रोकटोक गर्ने, सोधीखोजी गर्ने विभिन्न कुराहरू भइरहेको अवस्था छ, यसलाई कसरी निहाल्नु भएको छ?
होइन, यो त अब प्रहरीले त एकदमै हस्तक्षेप गर्ने, रोकटोक गर्ने, दुःख दिने होइन। शान्तिपूर्ण र्यालीमा आउँदा पनि अब हाम्रो समर्थकहरू भक्तजनहरू पनि मन्दिर दर्शन गर्न जाँदा पनि एकदमै दुःख दिइराखेको अवस्था छ। यो एउटा गम्भीर कुरा हो, राज्यले यसो गर्नु हुँदैन थियो तर गरिरहेछ। अब अहिले त मलाई त के लाग्छ भने यो देश लोकतान्त्रिक गणतन्त्र भनेर भनिन्छ, तर व्यवहार चाहिँ राज्यको यो हामीले हेर्ने दृष्टिकोण अहिले जुन हामीले आन्दोलन सान्दर्भिक आन्दोलन उठाइरहेछौँ, आवाज उठाइरहेछौँ, यो चाहिँ राज्यले एकदमै तानाशाह क्रूर तरिकाले चाहिँ हस्तक्षेप दमन गरिराखेको अवस्था छ।
होइन राज्यले,
त्यसैले यो त एकदमै हामीले चाहिँ यो एकदमै यहाँ अब यो देशमा चरम मानव अधिकारको हनन भएको छ होइन, एकदमै जनताको आवाजलाई दमन गर्ने एउटा केबल कार कम्पनी, एउटा नाफाखोर कम्पनी, दलाल माफियाको पछि लागेर नेपाल सरकारले नै संरक्षण गरेर चाहिँ यो अहिले चाहिँ केबल कारको कामहरू गतिविधि अगाडि बढाइराखेको अवस्था छ। यो चाहिँ हाम्रो घोर आपत्ति छ।
हजुर, अनि तपाईँहरू अब कसरी अगाडि बढ्नुहुन्छ? राज्यले त पेलेर ठेलेर पनि अगाडि बढिसक्यो, तपाईँहरूको लागि चाहिँ गोली चलाएर पनि अगाडि बढिसक्यो, अब यो खारेजी गर्नु तपाईँहरूलाई सम्भव होला? सक्नुहुन्छ? तपाईँहरूसँग दम छ त्यो?
होइन, हाम्रो आवाज निरन्तर जारी रहन्छ। एक मुठी सास रहन्जेलसम्म, अन्तिम सास रहन्जेलसम्म हाम्रो आवाज उठाइराख्नुपर्छ। हामी संविधानको धारा 32 3 उपधारा 3 अनुसार चाहिँ हामीले चाहिँ यो हाम्रो यो के अरे हाम्रो धार्मिक सांस्कृतिक सम्पदा संरक्षण गर्ने अधिकार छ। त्यो अधिकार अनुरूप चाहिँ हामीले चाहिँ एउटा एकदमै आवाज उठाइरहेछौँ। र अर्को कुरा चाहिँ अन्तर्राष्ट्रिय सन्धि सम्झौता अनुरूप पनि हामी ILO 169 को अनुरूप पनि हामीले काम गरिरहेछौँ। त्यसो भएको हुनाले यो विषयमा राज्य गम्भीर हुनुपर्छ। राज्य गम्भीर भएन भने केबल कार खारेज गर्नुपर्छ, नेपाल सरकारको यो क्याबिनेटको डिसिजन फिर्ता लिनुपर्छ।
होइन, तपाईँहरूको माग के के हो तपाईँहरूको आन्दोलनको?
होइन हाम्रो केही कुरा होइन, मात्र एउटै मात्र बटम लाइन हो। यो क्षेत्रबाट, यो मुकुमलुङ क्षेत्र पाथिभराबाट केबल कार बनिनु हुँदैन, केबल कार खारेज हुनुपर्छ, फिर्ता जानुपर्छ भन्ने नै हो।
होइन, तर यहाँ चाहिँ आधीभन्दा धेरै जनसङ्ख्याले चाहिँ बनाउनुपर्छ भनेर लागि परेको भन्ने कुराहरू आएको छ।
किनभने
अहिले चाहिँ उहाँहरूले शान्तिपूर्ण आन्दोलन पनि गरिराख्नु भएको छ, हामीले देखिरहेका छौँ।
होइन, तपाईँले देखिसक्नुभयो त आज ताप्लेजुङवासीले विकास केबल कार चाहेको छ भनेर भ्रम सिर्जना गरेको छ। आजकै र्यालीबाट पुष्टि भयो त। यो र्याली पनि तपाईँको होइन, तपाईँ पैसा दिदी ल्याएको हो।
होइन, उहाँहरूले समर्थन गर्नुभएको छ त।
यहाँ तपाईँको बजार, यहाँ बजारमा केही स्वार्थी मान्छेहरू, स्वार्थमा लागेका मान्छेहरू पैसामा बिके होइन।
होइन, को को छन् स्वार्थी मान्छे ठ्याक्कै भन्नुहोस् ल तपाईँले।
अमिर मादे मेयरै लागेको छ, अब यहाँ त योगेश भट्टराई लागेको छ, हेर्नुहोस्।
होइन, त्यसो भने आज चाहिँ मुकुमुलुङको शिरबाट चाहिँ तमरु नदीसम्म चाहिँ पैसा खोलो बगेको छ भन्छ, तपाईँहरूले पैसा नपाएर यो विरोध गर्नुभयो त्यसो भने?
यहाँ तपाईँको धेरै युवाहरू लागेको छ, हेर्नुहोस्। होइन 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 होइन, पैसासँग कुरा गरेका छैन हामीले। हाम्रो भगवान्, हाम्रो तपाईँको मुकुमुङ युमामाङ, हाम्रो पाथिभरा देवीलाई पैसासँग साट्ने बेच्ने कुरा होइन। हामी त त्यो एउटा कुरा नि धार्मिक सांस्कृतिक सम्पदा हो। यो कुनै बेला लिम्बू समुदायसँग जोडियो होला, इतिहास सृष्टिकालसँग लिम्बू समुदायसँग जोडियो होला, तर अहिले त यो सबै धर्मावलम्बीहरूको, सबै जात जातिको, यो सबै के अरे समुदायको आस्थाको धरोहर हो नि, होइन? त्यसो भएको हुनाले होइन तपाईँ होइन होइन
होइन, त्यसो भने तपाईँहरूको आन्दोलन, तपाईँहरूको bottom line no cable car हो भने किन वार्तामा जानुभयो बस्नुभयो त तपाईँहरूले? त्यो चाहिँ बन्द गर्नुहोस्, त्यसपछि आफै सकिन्छ भनेर भन्न सक्नु भएन तपाईँहरूले?
होइन होइन होइन, एउटा कुरा हामी शान्तिपूर्ण तरिकाले यो समस्या समाधान गर्न चाहन्छौँ।
वार्ताको अर्थ के त, उद्देश्य के त त्यसो?
हाम्रो मात्र के हो, वार्तामा पनि यो अल्मल्याउने मेलो मात्र भयो।
होइन, तपाईँलाई झुक्क्याइयो अरे नि, धोका पऱ्यो नि त वार्ताबाट।
होइन होइन, झुक्क्याइयो, थमथमाइयो, अनि यता चाहिँ तपाईँको वार्ता पनि भन्ने। तर एउटा कुरा चाहिँ तपाईँको कहिलेकाहीँ प्रदेश सरकारले वार्ताको लागि आह्वान गरेको छ भन्ने आधिकारिक रूपमा जानकारी नदिने। अर्को कुरा त सङ्घीय सरकारले यो निर्णय गरेर दिइसकेपछि प्रदेश सरकारसँग वार्तामा बस्ने सम्भावना हुन्छ। पछिबाट फेरि त्यो हामीले आवाज उठाइसकेपछि प्रदेश सरकारसँग चाहिँ कुनै वार्ता गर्न औचित्य पनि छैन। प्रदेश सरकारसँग वार्ता भएको कुरामा सङ्घीय सरकारले त्यो कतिको मान्यता दिन्छ या दिँदैन भन्ने कुरा रह्यो। र सँगसँगै हामीले सङ्घीय सरकारमा त्यो कुरा पुगिसकेपछि गृह मन्त्रालयले फेरि सामान्य प्रशासन मन्त्रालय आह्वान गर्ने, अनि त्यसपछि गृह मन्त्रालयले फेरि आफैले सहसचिव लेभलको एउटा वार्ता टोली गठन गर्ने, त्यो एउटा कुरा अल्मल्याउने होइन। हामीले मात्र के भनेका छौँ भने यदि वार्ताबाट समस्या समाधान गर्ने हो भने उच्च स्तरीय के अरे वार्ता टोली गठन गर्नु पर्यो। अर्को कुरा चाहिँ तपाईँको कि मन्त्री स्तरको वार्ता टोली गठन गर्नु पर्यो।
होइन, गृहमन्त्रीसँग त भेट्नु भयो नि तपाईँहरू गएर।
त्यो होइन होइन होइन, हामीले भेटेका छैनौँ, हामीले वार्ता टोली नै गठन गरेका छैनौँ। हामीले के मात्र गरेका छौँ भने वार्ता सहजीकरण समिति गठन गरेका हो। जबकि वार्ताको लागि वातावरण बनाउनु पर्यो, घाम रोक्नु पर्यो, होइन? तपाईँको हाम्रो मान्छेहरूलाई के अरे हिरासतमा लिएको मान्छेले बिना शर्त रिहाई गर्नु पर्यो। अर्को कुरा चाहिँ तपाईँको हाम्रो गोली लागेको मान्छेहरू छ नि, उहाँहरूको औषधि उपचारको कुराहरू भयो, क्षतिपूर्तिको कुराहरू भयो, दोषीले कारवाही गर्ने कुराहरू भयो। त्यसपछि वार्ताको एउटा वातावरण बनाएपछि हामी जाने, वार्ता टोली गठन गर्ने जाने भन्ने हो। अब हामीले वार्ता टोली त अहिले त गठन गरेको छैन, पठाएको छैन नि त। एउटा संयोजक खगेन्द्र फेम्बु है भने त हामीले त वार्ता टोलीमा त पठाएको छ नि त।
हो
त्यसो भएको हुनाले राज्य जिम्मेवार छैन। वार्ता हुँदा पनि यो तपाईँहरूको मिडिया मार्फत के म जानकारी गराउन चाहन्छु भने वार्ता हुँदा पनि एउटै मात्र बटम लाइन हाम्रो, तलमाथि दायाँ बायाँ केबल कार होइन।
हजुर,
यो हाम्रो पवित्र धार्मिक क्षेत्र, सांस्कृतिक सम्पदामा र पवित्र यो धार्मिक स्थलमा केबल कार लगायत ठुला संरचना बनाउनु हुँदैन, प्रकृतिले विनाश गर्नु हुँदैन, होइन होइन होइन।
तर बनाइसक्यो राज्यले, तपाईँलाई पेलेर ठेलेर तपाईँहरू कसरी प्रतिकार गर्नुहुन्छ ल भन्नुहोस् त?
राज्यले झन् एउटा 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 कुरा नि, व्यापारीको पछि, तपाईँको एउटा माफियाको पछि, यहाँको तपाईँको राज्य, यहाँको के अरे जनप्रतिनिधि, तपाईँको यहाँको सबै केही नेताहरू लाग्दैमा बन्छ त केबल कार? म ठोकुवाका साथ भन्छु केबल कार बन्दैन, किनभने यो जनताको हितमा छैन। एउटा के अरे एउटा कम्पनीले पैसा कमाउने उद्देश्यले
होइन, तपाईँहरू बन्दैन भनिराख्नु भएको छ, यहाँ सडक बन्द गरिराख्नु भएको छ, आन्दोलन गरिराख्नु भएको छ, माथि केबल कारको जग गाडिसके, तपाईँले देख्नु भएको छैन?
ताप्लेजुङको समृद्धि होइन होइन जग होइन, त्यो एउटा कुरा सुरक्षाकर्मी बस्नको लागि उनीहरूले सुरक्षाकर्मी घेराभित्र बनाउने भन्ने एउटा नियतले बनाउँदैछ।
हो,
एउटा कुरा त्यो क्षेत्रमा सुरक्षाकर्मी राख्ने के आवश्यकता हो? जनताले माग गरिरहेको छ। त्यहाँ के भएको छ अहिलेसम्म दुर्घटना? त्यहाँ त मुकुन्द युमामाङ पाथिभरा देवीले आफैले सुरक्षा गरिराख्नु भएको छ। जहाँनिर सुरक्षाको समस्या छ, जहाँनिर तपाईँको हाम्रो चेलीबेटीहरू बलात्कृत हुँदैछन्, जहाँनिर तपाईँको समुदाय असुरक्षित छन्, जहाँनिर हाम्रो सिमाना खुलेआम मिचिँदैछ, त्यो बेला राज्यले केही चासो नदिने, कुनै संयन्त्रले चासो नदिने, अनि यहाँ चाहिँ एउटा केबल कार, एउटा नाफाखोर एउटा कम्पनी, एउटा दलाल माफियाको पछि, एउटा कम्पनीको पछि राज्यले आफ्नो यत्रो स्रोत दुरुपयोग गरेर जनतामाथि गोली हान्ने। देशमा राज्य छ, राज्य यदि छ भने यस्ता दलाल माफियाको एउटा एउटा हामी कहाँ अराजक हुनुहुन्छ?
होइन, तपाईँहरूले आक्रमण गर्नुभयो अरे नि त, तपाईँ अराजक हुनुभयो अरे, कसैलाई कालो मोसो दल्नु भयो अरे, तपाईँहरूले कसैलाई आक्रमण गर्नुभयो अरे, प्रहरीहरूलाई कालो मोसो किन दल्नुभयो तपाईँहरूले?
एउटा कुरा होइन होइन एउटा होइन होइन एउटा कुरा हेर्नुहोस् है, एउटा कुरा यो पवित्र धार्मिक क्षेत्रमा हामी अशान्ति चाहँदैनौँ, अप्रिय घटना चाहँदैनौँ, दुर्घटना चाहँदैनौँ।
हजुर,
हामी जहिले शान्ति शान्ति भनेर हामी आवाज उठाउँदैछौँ। तर अहिले प्रहरी प्रशासनबाटै हामीले के गरिँदैछ भने उत्तेजित बनाउन खोज्ने, आक्रोशमा ल्याउन खोज्ने, होइन? अनि त्यसपछि आक्रोशमा ल्याउन खोज्ने, अनि त्यसपछि चाहिँ के अरे उनीहरूले फेरि त्यो बसेकै ठाउँमा हेर्नुहोस् है, बसेकै ठाउँमा हाम्रो मान्छेहरू बसेकै ठाउँमा जाने, कुट्ने, पिट्ने, लट्ठीले घोच्ने, बन्दुकको नालले घोच्ने, खानेकुरा सबै फालिदिने, अर्को कुरा अलिअलि पैसा भएको पनि तपाईँको त्यो पनि लगिदिने, त्यहाँको व्यवसायको तपाईँको के अरे सबै खानेकुरा खाइदिने, रेडबुलहरू खाइदिने, यस्तो पनि हुन्छ। अहिले ल कालो मोसो दलियो अरे, ल त्यो चाहिँ विभिन्न तपाईँको धरानमा दुःख लाग्दो कुरा हाम्रो साथीहरूले तपाईँको के अरे नजरबन्दमा राखिराखेको अवस्था छ। र कालो मोसो दल्दाखेरि त्यस्तो गर्नेले गोली ठोक्ने मान्छेहरूलाई खुकुरी सिङ के अरे त्यो सुरक्षाकर्मीकै घेराभित्र लट्ठी चार्ज गर्ने, खुकुरी नाङ्गो खुकुरी नचाउने मान्छे काट्नेले खोइ कारवाही गरेको, खोइ तपाईँको नियन्त्रणमा लिएको। जब एउटा तपाईँको के अरे त्यस्तो त्यो एउटा मोसो दल्दैमा मान्छेले नियन्त्रणमा लिन खोज्ने, माथि के अरे प्रधानमन्त्रीको चाहिँ तपाईँको के अरे स्वकीय सचिवले चाहिँ फोन गरेर गृहमन्त्रीको ठाडो निर्देशन आयो, सिडिओले जसरी पनि तपाईँको गिरफ्तार गर भनेर भनिरहेको छ भनेर भन्ने होइन, यस्तो
होइन, कालो मोसो दल्दैमा चाहिँ रोकिन्छ मुकुमलुङमा केबल कार?
होइन। मुकुमलुङमा यहाँ तपाईँको मिडिया मार्फत भन्छौँ, केबल कार कुनै हालतमा बन्दैन। किनभने यहाँ जनताको होइन, सबै जनताको हेर्नुहोस् न, जनताको समर्थन हेर्नुहोस् त।
होइन, तपाईँको ठोकुवा हो यो, पक्का हो?
यो मुद्दा त ताप्लेजुङको लागि मात्र होइन नि त, ताप्लेजुङको जनता त बनाउनु हुँदैन भन्ने पक्षमै हुनुहुन्छ।
होइन, बनाउनुहुन्छ भन्नुभएको छ अरे, मेयर साहबले भन्नुभएको छ, माननज्यूले भन्नुभएको छ।
यो ताप्लेजुङ यो त्यो मेयर होइन, यो माननीय यो मेयर बनेको नि जनताको लागि जनप्रतिनिधि होइन। म त
अनि भोट दिएर, तपाईँहरूले भोट दिएर जिताउनु भएको छ, उहाँहरूलाई पठाउनु भएको छ त।
मैले पटक पटक भनेको छु, भोट दिनु त्यो गलत भयो सायद मलाई लाग्छ। यस के होइन, एउटा कुरा नि यो होइन, यो पछुताउ छ।
होइन, त्यसो भने अहिले तपाईँलाई पश्चाताप भइरहेको छ भोट दिएकोमा।
यस्ता मुला जनता के अरे यस्ता पनि तपाईँ जनप्रतिनिधि तपाईँको मेयर हुन्छ, जनप्रतिनिधि हुन्छ, एउटा कम्पनीको पछि, एउटा दलालको पछि
अनि उहाँले भन्नुभएको छ नि, मुकुमलुङमा पाथिभरा क्षेत्रमा केबल कार बनेन भने म राजनीतिबाट सन्यास दिन्छु भनेर भन्नुभएको छ उहाँले।
राजनीतिबाट सन्यास लिनै पर्दैन नि। जनताले नमानेपछि त्यो तपाईँको नेता हुन्छ, राजनीति गर्न सकिन्छ? जनताले मान्नु पर्यो नि नेता बन्नको लागि, राजनीति गर्नको लागि त जनताले मान्नु परेन आफैले।
होइन, तपाईँले भन्नुभएको थियो अब हाम्रो यो चाहिँ नि शान्ति पदयात्रामा हामी हजारौँ मान्छेहरू चाहिँ नि पाथिभरामा उतार्छौँ मुकुमलुङमा भन्नुभएको थियो। खै दुई चारजना पनि देखेका छैनौँ हामीले।
होइन, दुई चारजना होइन, मान्छे त आइराख्नु भएको छ, अहिले पनि जाँदै हुनुहुन्छ, मान्छे आइराख्नु भएको छ। हेर्नुहोस्,
होइन, कति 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 हजार तपाईँहरूले चाहिँ यहाँ उतार्नुहुन्छ?
होइन, हामी त्यस्तो दुई चार हजार होइन, दुई चार हजार होइन कि हाम्रो समर्थन आउनुहुन्छ त तपाईँले देख्नुहुन्छ भोलि, होइन? किनभने उहाँहरू त पानी खाइ खाइ आउनुभएको हो। हामी कुनै पनि हामीसँग न त हामीसँग पैसा छ, हामीले त चन्दा सङ्कलन गरिरहेछौँ, त्यसमा पनि ब्लेम लगाएको छ हामीले।
होइन, तपाईँले पाथिभरा मुकुमलुङ कब्जा गर्न खोज्नुभयो यो शान्ति पदयात्राको नाममा?
कब्जा होइन, कब्जा होइन, हामीले त त्यो धार्मिक सांस्कृतिक सम्पदालाई, त्यो क्षेत्रलाई कुनै निकायबाट हस्तक्षेप हुनु हुँदैन, अतिक्रमण गर्नु हुँदैन। त्यसलाई चाहिँ प्राकृतिक रूपमा विकसित गरेर लैजाउँ, धार्मिक क्षेत्रको रूपमा चाहिँ त्यसलाई विकसित गरौँ, होइन, संरक्षण गर्नुपर्छ।
भनेपछि संरक्षण गर्नुभयो तपाईँले।
हामीले त्यो जोगाएको विकासको नाममा केबल कार ताप्लेजुङको समृद्धि, ताप्लेजुङको भविष्य भनेर यो जुन भ्रम छ नि, विकासको नाममा विनाश गरिँदैछ, यसलाई व्यापारी केन्द्र बनाइन्छ त।
होइन, तपाईँलाई जनताको समर्थन छ त्यसो भने यो बचाउनुपर्छ भनेर।
जनताको एउटा कुरा नि, जनताको समर्थन नभएको भए यो केबल कारको आन्दोलन त 5-6 वर्ष भयो।
हो।
यो यिनीहरूले त तपाईँको त हामी त बस्न थालेकै तपाईँको त 2 वर्ष भयो। केले रोक्यो त? राज्यको सबै सम्बन्ध के अरे शक्ति खन्याएको छ, पैसा खन्याएको छ। तपाईँको चन्द्र ढकालले आफ्नो पैसा सबै खन्याएको छ, त्योभन्दा अगाडि आङसिङ शेर्पाले पैसा खन्याएको छ, यहाँ तलब दिएर मान्छे राखेको छ है, तपाईँ नेताले चुनाव खर्च दिएर राखेको छ, होइन? भनेपछि सबैले पैसा खन्याएको छ, तै पनि बनाउन सकेको छैन। केले रोक्यो त भने जनताको समर्थनले आन्दोलनले रोकेको छ, अझै पनि रोक्छ, मलाई त ग्यारेन्टीका साथ भन्छु।
होइन, तपाईँहरूलाई भोलि
अर्को कुरा त्योभन्दा पनि माथि नि महत्त्वपूर्ण के हो भने मैले तपाईँले पटक पटक भनेको छु, एउटा कुरा नि, पैसा शक्तिको पावरभन्दा माथि नि तपाईँको नि भगवान् हुनुहुन्छ नि त। मुकुमलुङ युमामा पाथिभरा देवी, मलाई यति विश्वास छ, यति शक्तिशाली हुन्छ। पहिला अगाडि प्रयास गर्ने साथीहरू के भयो त? सबै तपाईँको नि कारवाही भइसक्यो नि, माङको भगवान्को भौतिक कारवाही त परिसक्नु भएको छ नि। अझै पनि हेर्नुहोस्, याद गर्नुहोस्, होइन, आङसिङ शेर्पा रविन्द्र अधिकारी होइन, पहिला तहल्का मचाउने कब्जा गर्न खोज्ने, उहाँ त गइसक्नुभयो।
होइन, के के भयो त तपाईँले भनिदिनुहोस् त, ठ्याक्कै जनतालाई बुझाइदिनुहोस् त।
पुष्प बराल भनेको पाथिभरा क्षेत्र विकास समितिको अध्यक्ष झापाको बनाएर पठाइयो नि त तपाईँको, उहाँ पनि फेरि अहिले त तपाईँ बितिसक्नुभयो, होइन? जग्गा काण्ड हेर्नुहोस् त तपाईँहरू, 7,20,000मा ती के अरे 59 रोपनी 15 आना जग्गा खरिद गर्ने ध्रुवनारायण श्रेष्ठबाट पुष्प बराल र सरिता लिम्बूको नाममा, उनीहरू चाहिँ फेरि के अरे केबल कार कम्पनीकै त्यो एउटा उनीहरू निर्माता मध्येको उनीहरू हो, होइन? उनीहरूले फेरि आफूमा 7,20,000 59 रोपनी 15 आना जग्गा खरिद गर्ने, त्यसपछि पाथिभरा देवी दर्शन केबल कार प्रणालीलाई के अरे बेच्दाखेरि 44 रोपनी मात्र दुईपटक गरेर बेच्दाखेरि 29 करोड 85 लाखमा बेच्ने। यो हो विकास समिति। भोलि सेयरको नाममा तपाईँ जनता ठगिँदैन। जग्गा जब एउटा जग्गा किन्दाखेरि त्यति साह्रो उनीहरूले ठगियो भने भोलि केबल कार बन्दाखेरि तपाईँको 3 अर्बको प्रोजेक्ट बन्छ। 3 अर्ब भनेको त तपाईँको त उनीहरूले त अलरेडी तपाईँको केबल कार बन्दाखेरि चाहिँ डबल नाफा गरिसक्यो।
होइन, तपाईँहरूको आन्दोलन तुइसक्यो, तपाईँहरूको जनसमर्थन छैन भनेर भनिसक्नुभयो।
अनि सोझा कसले भन्यो, कसले दिइसक्यो? अब त यो आन्दोलन त जसले भने पनि, जसरी जसरी भने पनि यो आन्दोलन त नेपालमा मात्र देश विदेश अन्तर्राष्ट्रिय जगतसम्म फैलिसक्यो। यो आन्दोलनको ऊ चाहिँ लिइसक्यो होइन।
तुइँदैन कुनै हालतमा, तपाईँको बाचा हो,
बाचा कसम त होइन कि म मुकुमलुङको कसम खाएर भन्छु, यो पाथिभराको कसम खाएर भन्छु, यो केबल कार बन्दैन होइन।
ज्यान जाला तपाईँहरू छोड्नुहुन्न
ज्यान गए पनि हामी बरु एउटा राज्यले नि यो जनताले गोली ठोकेर कतिजना ठोक्छ गोली, हामी मर्न तयार छौँ भनिसकेका छौँ त
होइन? त्यसो भने यो पदयात्रा गरेर हुन्छ? अब के के छ तपाईँहरूको आन्दोलन, ठ्याक्कै भन्नुहोस्।
होइन। पदयात्रा होइन कि हामीले चरणबद्ध तरिकाले हामी आन्दोलन अगाडि बढाउँछौँ, शान्तिपूर्ण तरिकाले पदयात्रा अगाडि बढाउँछौँ। यदि हस्तक्षेप दमन भयो भने हामीले फेरि उत्तेजित बनाइयो भने अरू थप तपाईँको सशक्त रूपमा आन्दोलन बढ्छ नि होइन।
होइन, के के छ तपाईँहरूको आन्दोलनमा?
सशक्त रूपमा अहिले होइन, योजना त जसरी होइन, जसरी पनि त्यहाँबाट हामीले केबल कार हटाउने, त्योभित्र विभिन्न योजनाहरू पर्न सक्छ होइन।
तपाईँहरूको योजना के के छ, तपाईँहरूको ठ्याक्कै भन्नुहोस्, कार्यनीति के के छ? होइन, यो अनिश्चितकालीन हो तपाईँहरूको आन्दोलन। अब तपाईँले 9 जिल्ला बन्द गर्नुभयो, तर तपाईँहरूलाई रौँ जति गनेन राज्यले।
अनिश्चितकालीन भन्दा पनि होइन, त्यो राज्यले गरेन होइन कि राज्यले गम्भीर नभएको, एउटा व्यापारीको पछि लागेको, नत्र भने साँच्ची नै तपाईँको देशमा राज्य भएको भए यहाँ मान्छे एकैछिन मात्र बन्द भयो भने जनताले कस्तो किसिमको शास्ति भयो, के समस्या आयो भने भन्ने भयो।
होइन, मुख्यमन्त्रीज्यूले भन्नुभयो कुनै हालतमा बन्छ, विकासको काममा बाधा अवरोध गर्नु अपराध हो भनेर भन्नुभयो।
के को विकास हो? विकास कसरी भन्नुहुन्छ ल? के के कुरामा विकास हुन्छ? अति चन्द्र ढकालको इन्टरभ्यूमा मैले हेरेँ मिडियाबाट 300 जनाको केबल कार के अरे रोजगारी पाउँछ। 300 जना कहाँ पाउँछ? त्यो कहाँबाट रोजगारी पाउँछ?
होइन, त्यो 28 जना देखाएको थियौँ हामीले त्यो उमा।
होइन होइन, हेर्नुहोस् न, एउटा बटन थिचेर सर माथि पुग्छ, एउटा बटन थिचेर तल पुग्छ भने कहाँबाट रोजगारी 300 जना पाउँछ? उनीहरूको डिपिआरमा स्पष्ट छ, ढाँटिरहेछ अहिले माथि टपमा सबै होटल रेस्टुरेन्ट बनाउने, 5 स्टार लेभलको होटल बनाउने, 2 तलासम्मको तपाईँको संरचनाहरू बनाउने, त्यहाँ टी हाउस।
त्यो होटलमा हाम्रो मेयरज्यूको पनि होटल छ अरे 3 वटा जति त।
मेयरज्यूले त मेयरले त भनिसक्यो त, मैले होटल चलाउनु परेन भनिसक्यो त। यो माफियाहरूको सञ्जाल हो नि त। त्यसो भएको हुनाले यो एउटा कुरा नि विकास समिति भन्ने विकास त जनताले विकास अहिलेको अवस्थामा विकास चाहिन्छ हामीलाई, हामी बुझ्छौँ, तर विकास कहाँसम्म गर्ने होइन? विकासले के गर्छ त भन्दाखेरि जनताको इच्छा भावना अनुरूप हुनु पर्यो।
होइन, त्यहाँका स्थानीयहरूले, त्यहाँको होटल व्यवसायी, त्यहाँका चाहिँ नि भरियाहरूको समर्थन छ तपाईँहरूलाई?
जनतालाई कतै न कतै
ठ्याक्कै भन्नुहोस्।
किन छैन, किन छैन हामीलाई जनताको सारा समर्थन नभएको भए हामी यति आन्दोलन थाम्छौँ? होइन होइन, समर्थन छ ल।
होइन, तपाईँहरूलाई व्यापक चाहिँ नि दमन छ, तपाईँहरूलाई व्यापक चाहिँ नि कडाइ छ, सुरक्षाकर्मीको हस्तक्षेप छ भन्ने कुराहरू आयो, हामीले सुनेको छौँ, हेरेका छौँ।
तपाईँ
कस्तो खालको दमन छ, हस्तक्षेप?
दमन हेर्नुहोस् न, यो काफ्ले पार्टीमा अहिले पो तपाईँको हामीले जान दिन्छ, न तपाईँले काफ्ले पार्टीमा सुरक्षाकर्मी परिचालन गरेर हामी त्यहाँ इन्ट्री हुनै नपाउने, हाम्रो समर्थकहरू जानै नपाउने।
ओहो,
तपाईँको मैले डिएसपी साहबलाई पनि भने हो, ल हामी जान नपाउने भने यो मान्छेहरूको लागि निषेधित एरिया है भनेर लेखेर राख्नुहोस्। हामी कुन देशको नागरिक हो तपाईँले भन्नु पऱ्यो हामीले। होइन भने हाम्रो मुन्दुमी क्षेत्रमा, हाम्रो धार्मिक क्षेत्रमा हामी जाँदाखेरि के हामी प्रवेश गर्नै नपाउने? अनि हेर्नुहोस् है, तपाईँहरूको मिडिया मार्फत के भन्न चाहन्छु भने त्यहाँ इन्द्र केदेम लगायतका ठेकेदार कम्पनीका केही 10-15 जना मान्छेहरू बसेर सुरक्षाको घेराभित्र रहेर के गर्छन् त भन्दाखेरि उनीहरू नै चेकजाँच गर्ने, हाम्रो मान्छेलाई कुटपिट गर्ने, हातपात गर्ने, अनि प्रहरीले पनि कुटपिट गर्ने, त्यसपछि नियन्त्रणमा लिने, नियन्त्रणमा लिइसकेपछि तपाईँ गाडीमा ल्याउँदा समेत तपाईँको कुटपिट गर्ने, अनि त्यसपछि तपाईँको फेरि विभिन्न किसिमको हिरासतमा राखेर मुद्दाहरू लाउने, अदालतसम्म पुर्याउने कामहरू भइरहेछ। अनि अर्को कुरा
भनेपछि तपाईँहरू ज्यान जाला तपाईँहरू छोड्नुहुन्न,
यो भनेको त यो त अति मात्र होइन, अत्याचार मात्र, अत्यन्तै अत्याचार भयो, अत्यन्तै दमन भयो होइन।
यसको मूल्य चुकाउनुपर्छ राज्यले।
राज्यले कुनै बेला चुकाउनु पर्छ। अर्को कुरा नि होइन, चेतावनी धम्की म केही पनि दिन चाहन्न, म सोझो स्टेट मान्छे हो होइन, तर यो अत्याचार भयो।
तपाईँको चेतावनी कि धम्की हो यो?
मैले त यो यतिको अत्याचार त नि सङ्कटकालको बेलामा मैले देखेको छैन होइन। यो चरम अत्याचार हो। एउटा धार्मिक पवित्र क्षेत्रमा यति साह्रो अत्याचार गर्नुपर्ने यो के कारण छ
होइन, तपाईँलाई कसको समर्थन छ ठ्याक्कै भन्नुहोस् ल।
होइन? समर्थन त तपाईँले देखिरहनुपर्छ, मैले भनिराख्नुपर्छ र विभिन्न होइन जातीय सङ्घ संस्थाले, विश्व हिन्दू महासङ्घले, विश्व हिन्दू युवा सङ्घले पनि प्रेस विज्ञप्ति निकाल्यो, उहाँको हिन्दू सनातनले निकाल्यो, विभिन्न जात जातिको जातीय सङ्घ संस्थाले निकाल्यो होइन, विभिन्न राजनीतिक दलहरू पनि समर्थनमा हुनुहुन्छ होइन।
त्यसो भने तपाईँ अन्तिममा छौँ हामी, सरकारलाई के भन्नुहुन्छ?
सरकारलाई म के भन्छु भने यदि देशमा शान्ति चाहने भने, साँच्ची नै देशमा जनताको लागि सरकार छ भने, निमुखा जनताहरूको, पीडित जनताहरूको लागि छ भने यो सान्दर्भिक आवाजलाई सम्बोधन गर्नुपर्छ, केबल कार ब्याकसार के अरे हटाउनुपर्छ, खारेज गर्नुपर्छ। नेपाल सरकारको क्याबिनेट डिसिजन गलत छ, संविधानभन्दा बाहिर छ, संविधानको मर्म भावनाभन्दा बाहिर छ, जनताको मर्म भावनाभन्दा बाहिर छ।
नत्र भने
यो क्याबिनेट डिसिजन चाहिँ फिर्ता लिनुपर्छ, सच्याउनुपर्छ, होइन भने राज्यले ठुलो समस्या चुनौती आउन सक्छ।
होइन, त्यसो भने सारा नेपालीजनहरू यति बेला हामीलाई देश विदेशबाट चासो र गुनासोको साथ हेरिराख्नु भएको छ।
अब मुकुलुङमा केबल कार बन्छ कि बन्दैन भनेर उहाँहरूले एकदम धेरै चासो र गुनासोको साथ आफ्नो उहरू राख्नु भएको छ। उहाँहरूलाई के छ सन्देश ल भन्नुहोस्।
म के भन्न चाहन्छु भने तपाईँहरूको मिडिया मार्फत के भन्न चाहन्छु भने मुकुमलुङ क्षेत्रमा, पाथिभरा क्षेत्रमा केबल कार बन्दैन, यो भ्रममा तपाईँहरू नलाग्नुहोस्। अर्को कुरा चाहिँ ताप्लेजुङवासीले विरोध गरेको छैन, ताप्लेजुङवासीको पूर्ण रूपमा समर्थन छ भने खगेन्द्र फेम्बु ताप्लेजुङको होइन, श्रीलिङ्गी पनि ताप्लेजुङको होइन, यहाँ विभिन्न पूर्ण डम्बर तपाईँको विभिन्न साथीहरू चाहिँ यहाँ तपाईँको हामी ताप्लेजुङवासी, हामी सबै ताप्लेजुङवासी जनताको समर्थन छ, यस्ता भ्रममा नपर्नुहोस्।
होइन, केही केही तपाईँहरूको चाहिँ अभियन्ताहरू, तपाईँहरूको सहयात्रीहरू त बिकिसक्नुभयो भन्ने कुराहरू आयो नि, तपाईँहरूलाई आयो कि आएन?
र
प्रभाव दबाबहरू, प्रलोभन आयो कि आएन?
होइन उहाँहरूले प्रलोभन त देखाउनु खोज्नुभयो होइन, रुद्र पौडेलले मलाई कतिचोटि भेट्नुभयो होइन, हामीले के गर्नुपर्छ तपाईँ भन्नुहोस्, मिलेर काम गर्नु।
के भन्नुभयो त उहाँले? ठ्याक्कै भन्नुहोस्।
तर एउटा कुरा म तपाईँलाई घमण्डका साथ के भन्छु भने पैसाको लागि यो पवित्र धार्मिक क्षेत्रलाई हामी पैसा मात्र होइन, मैले त भनेको छु संसारको जुनसुकै बहुमूल्य चिज होस् जसको मूल्य नै छैन, पैसा त कि त्योसँग नै हामी साट्दैनौँ, हाम्रो भगवान्ले बेच्दैनौँ। त्यसो भएको हुनाले यो भ्रम हो। यो सङ्गठन मजबुत बन्दै गइसकेपछि उनीहरूले चलखेल गर्ने, यो फल्ना त बिकिसक्यो, यो फल्ना त बिकिसक्यो, यिनीहरू बिकिसके, पैसाको यति यति करोडमा डिल भइसक्यो भनेर भ्रम सिर्जना गरेको छ।
आजको आन्दोलन चाहिँ कसरी हेर्नुभयो?
यो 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 भ्रममा नपर्नको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। यो आजको आन्दोलन भनेको नि उनीहरूको एउटा के अरे नागरिक समाज बुद्धिजीवी भनेको छ। नागरिक समाज को को थिए, बुद्धिजीवी को को थिए, त्यही तपाईँको प्रभावमा परेका, दबावमा परेका मान्छे केही व्यक्तिहरू थिए। त्यो पनि के पैसा तिरी तिरी ल्याएका छन्। यहाँको बिचरा भर्खर भर्खरका भाइ बहिनीहरू प्रयोग भएको छ होइन, त्यो पनि देखिन कति भयो, 100 150 200 जनाको हाराहारीमा पनि थिएन।
भन्ने अब के हुन्छ, अब के हुन्छ त्यसो भने अन्तिममा?
यो प्लान भनेको आजभन्दा 1-1.5 महिना अगाडिको प्लान हो उहाँहरूको होइन।
अब के हुन्छ त ल भन्नुहोस्।
अब के हुन्छ भने हाम्रो आन्दोलन सशक्त रूपमा अगाडि बढ्छ होइन। अब यो होइन राज्यलाई होइन, यो राज्य केबल कार कम्पनी सबैले घुँडा टेक्छन् होइन।
तपाईँहरू राज्यलाई घुँडा टेकाउनुहुन्छ,
अब यो कुनै हालतमा यो सम्भावना छैन। बरु म चन्द्र ढकालले बरु के भन्छु भने भोलि मेरो फेरि यति खर्च भयो उति खर्च भयो भनेर नभन्नु ल, अहिले नै खर्च भइसकेको छ, कति के खर्च भयो त्यो त राज्यले के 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 गर्छ, क्षतिपूर्ति दिने नदिने कुरा त्यही हो।
तपाईँको ठोको आयो नि त,
बरु चन्द्र ढकाल एउटा आफ्नो व्यापार बिजनेसको लागि चाहिँ तपाईँको समुदायसँग के अरे समुदाय समुदाय बिच के अरे उ गर्ने। अर्को कुरा चाहिँ यो पवित्र धार्मिक सांस्कृतिक सम्पदामा यो शक्तिपीठमा कुदृष्टि नराखे हुन्छ होइन।
होइन? यहाँ विकास गर्नु पर्दैन त?
विकास के को विकास हो तपाईँको? तपाईँले विकास विकास भन्नु के को विकास हो? यहाँ त दैनिक पर डे तपाईँको 10,000 15,000 20,000 22,000 25,000 मान्छे पुग्यो भनेर अब उनीहरूले रियाल चोइरहेछ पैसा, डेली यति कमिन्छ भने क्यालकुलेट ठिक छ, निन्द्रा लागेको छैन कि यिनीहरू। अनि यो हाम्रो धार्मिक सांस्कृतिक सम्पदाले यहाँ पैसा कमाउने उद्देश्यले यिनीहरू कब्जा गर्न आएका हुन् नि। यिनीहरू विकासको पनि हेर्नुहोस् न, त्यो बाटो कस्तो छ तपाईँको। तपाईँ काफ्लेपाटी जाँदै विभिन्न यहाँ विकासकै कुरा गर्ने, स्वास्थ्यको समस्यालाई, शिक्षाको समस्यालाई, खानेपानीको समस्यालाई, बिजुली गाउँमा मान्छे कति दुःखमा पाएर बसिरहेको छ, को बोलिरहेको छ? यी नगर क्षेत्रको हेर्नु न, एउटा ढलसल राम्रो सफा गर्न नसक्नेहरूले विकासको घमण्ड चाहिँ के विकासको कुरा वहियात कुरा गरेर हुन्छ? यो यस्ता कुरा पनि गर्ने। त्यसैले यो विकास होइन।
भनेपछि मुकुल
यो अब पहिला होइन जल माफिया थिए, भूमाफिया थिए, अहिले देउ माफिया पनि भएछ।
विनाश हो।
यो विनाश हो। त्यसैले यो शक्तिपीठलाई कब्जा गर्नु भनेको, खोज्नु भनेको अस्ति यति ग्रुपको कस्तो हाल भयो होइन, चन्द्र ढकालको त्यो हाल नहोस्। म अहिले नै भन्छु, म के भन्छु भने यो मेरो आँखाले मेरो कानले यहाँ हामी स्थानीयवासी हो, अप्रिय घटना यस्तो कुराहरू यस्तो भयो रे भनेर सुन्न नपरोस्।
हस् हस्, thank you so मच, धेरै धेरै धन्यवाद।
त्यसैले thank you.
जय मुकुलमुङ।
जय मुकुन्द। तपाईँहरूको पनि तपाईँको यो मिडिया मार्फत मेरो केही कुराहरू तपाईँले राख्न के अरे यो जुन अवसर दिनुभयो त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।